आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
बुद्धिमानी हुनुहोस् र पहिले नै विचार गर्नुहोस्। जय मसीह। आज शनिबार अक्टोबर 25 तारिक, कात्तिक 8 गते। आजको बाइबलीय खण्ड हितोपदेशको पुस्तक 14 अध्यायको 8 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, समझदार मानिसको बुद्धिले त्यसलाई सही बाटो दिन्छ, तर मूर्खहरूको मूर्खता चाहिँ धोका हो। सोलोमन लेख्छन्, समझदार मानिसको बुद्धिले त्यसलाई सही बाटो दिन्छ, तर मूर्खहरूको मूर्खता चाहिँ धोका हो। समझदारले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर निर्बुद्धि चाहिँ त्यसैतिर जान्छ र दुःख भोग्छ। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 22 अध्यायको 3 पदमा हेर्न सक्नुहुन्छ। लगनशीलका योजनाहरू लाभ गराउनेतर्फ उन्मुख गराउँछन्, तर हतार गर्ने हरेक केवल दरिद्रतामा पुग्छ। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 21 अध्यायको 5 पदमा हेर्न सक्नुहुन्छ। तपाईँ आज जे हुनुहुन्छ त्यो तपाईँले विगतमा गरेका निर्णयहरूद्वारा निर्धारण गरिएको थियो। यदि तपाईँ आफ्नो भविष्य परिवर्तन गर्न चाहनुहुन्छ भने राम्रा निर्णयहरू गर्न सिक्नुहोस्। यी 10 सिद्धान्तले तपाईँलाई मार्गदर्शन गरून्। पहिलो, अस्थायी परिस्थितिहरूमा आधारित रहेर कहिले स्थायी निर्णयहरू नलिनुहोस्। त्यसो गर्नुभयो भने परिस्थितिहरू परिवर्तन हुँदा तपाईँलाई पछुतो लाग्न सक्छ। दोस्रो, तपाईँको भावनाले तपाईँलाई तर्कवितर्क गर्नलाई अन्धो बनाउन नदिनुहोस्। प्रार्थना गर्नुहोस्, परिस्थितिलाई सावधानीपूर्वक तौलनुहोस् र परिपक्वतामा आधारित निर्णयहरू लिनुहोस्। तेस्रो, आफूलाई कुशल मानिसहरूका बीचमा राख्नुहोस्। त्यसपछि तिनीहरूको विशेषज्ञताबाट नडराई तिनीहरूका वरदान ग्रहण गर्नुहोस्। चौथो, आफ्ना सबै विकल्पको बारेमा विचार गर्न समय निकाल्नुहोस्। आज तपाईँलाई राम्रो लाग्ने कुरो भोलि त्यति राम्रो नदेखिन सक्छ। पाँचौं, तपाईँ हरेक मोर्चामा सफलतापूर्वक लड्न सक्नुहुन्न, त्यसैले आफ्नो लडाईँ सावधानीपूर्वक छनौट गर्नुहोस्। केही कुराका लागि लड्न लायक हुँदैन। छैठौं, सबै तथ्य बटुल्नलाई समय निकाल्नुहोस्, अन्यथा तपाईँ समस्यामा पर्न सक्नुहुन्छ। सातौं, प्रत्येक कार्यको परिणामलाई विचार गर्नुहोस्। आफैलाई सोध्नुहोस्, के म अहिले नै यो सम्हाल्न तयार छु? आठौं, तपाईँका अपेक्षाहरू तपाईँको क्षमता र तपाईँका स्रोतहरूभन्दा बढी नहुन् भन्ने कुरो सुनिश्चित गर्नुहोस्। परमेश्वरले तपाईँलाई जे गर्न वरदान दिनुभएको छ त्यसमा ध्यान केन्द्रित गर्नुहोस्, किनकि त्यसमा तपाईँ सफल हुनुहुनेछ। नौौं, समय तपाईँको सबैभन्दा मूल्यवान स्रोत हो। त्यसलाई बुद्धिमानीपूर्वक प्रयोग गर्नुहोस्। दशौं, कहिल्यै हार नमान्नुहोस्। गल्ती गर्न तयार हुनुहोस्, त्यसबाट सिक्नुहोस् र सफलताका लागि जति पटक पनि फेरि सुरु गर्नुहोस्। तपाईँ आफ्नो भविष्य उज्जवल बनाउन चाहनुहुन्छ भने राम्रा राम्रा निर्णय लिनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।